3 राज्य मन्त्रीले लिए शपथ, परिणाम आउने गरी काम गर्न प्रधानमन्त्री ओलीको निर्देशन। यस वर्षको कक्षा 12 को नतिजा, 12 वर्षसम्म पढाएकै अङ्ग्रेजीमा धेरै फेल। यसपटक छात्र भन्दा छात्रा धेरै नन ग्रेडेड। समग्रमा यस वर्षको नतिजा कस्तो रह्यो, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। भोटो जात्राको अवसरमा उपत्यकामा भोलि सार्वजनिक बिदा। गुरुदेव कामतको निधनमा मधेस सरकारले आइतबार राष्ट्रिय झण्डा आधा झुकाउने। ठुला उद्योगीको लाइन नकाटेको तर सानाको लाइन काट्न आएको भन्दै विद्युतको लाइन काट्न जाँदा प्राधिकरणका कर्मचारी कुटिए। कुलमान घिसिङको भनाई, 60 दिनभित्र बक्यौता महसुल नतिरे लाइन काट्नुको विकल्प छैन। विद्युत महसुल बक्यौता विवाद, संसदको लेखा समितिले प्राधिकरणसँग माग्यो टिओडी डाटा। उद्योगी व्यवसायीहरूको आफ्नै गुनासो, प्राधिकरणसँग टिओडी मिटरको प्रमाण हुँदाहुँदै पनि लुकायो। काठमाडौँमा मनाइयो गट्ठा मङ्गल पर्व। विद्युत महसुल उठाउने विषयमा लेखा समितिमा सभापति र माओवादी सांसद बीच लफडा। अदालत पुगेपछि बयान फेरेको भन्दै साथीलाई नै चलाइयो भ्रष्टाचार मुद्दा। पोखरा उडेको बुद्ध एयरको जहाजमा प्राविधिक समस्या, काठमाडौँ फिर्ता। वडा अध्यक्षले शिक्षाको महत्त्व ढिलो गरी बुझेपछि 52 वर्षको उमेरमा आफै व्यवस्थापन समिति अध्यक्ष रहेको स्कुलबाट पास गरे +2। राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द कार्यशालामा छलफल, अरू दलभन्दा हामी किन भिन्न? उमेर नपुग्दैको शारीरिक सम्बन्धले जेलमा सड्दै युवाहरू। किशोर किशोरी बीच सहमति र बलात्कार छुट्टिने कानुनको माग। कारागार र सुधार गृह अधिकांश जबरजस्ती करणीका कैदी बन्दी। प्रेम सम्बन्ध कसरी बन्दैछ बलात्कारको मुद्दा, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। एमालेबाट पदमुक्त भएपछि मणि थापाको भनाई, अब माओवादीतिरै फर्किन्छु। सुदूरपश्चिममा आइतबार साँझ 5 बजीसम्म नयाँ सरकार बनाउन आह्वान। विदेशी च्यानलको दादागिरीले भारतीय टेलिभिजनको प्रसारण बन्द। कोटी होमके बाचिका चन्द्रकला सखीको अपिल, गल्ती सच्चाइदिनुहोस्, मनोबल नघटाइदिनुहोस्। रामायण चलचित्रको एक्सन प्रधान टिजर, पूजाको भनाई, अब रोएर फिल्म चल्दैन। सेयर बजारमा सर्वसाधारणको लगानी फस्न सक्ने भन्दै पूर्व अर्थमन्त्रीले भने, सरकारले पुँजी बजारमाथि कडा निगरानी राख्नुपर्छ। केरला पहिरो अपडेट, मृत्यु हुनेको संख्या 313 पुग्यो, 200 जना अझै बेपत्ता। चुनावी अभियानको चन्दा सङ्कलनमा ह्यारिसले ट्रम्पलाई जितिन्। अमेरिका र रुसले साटे कैदी, रुसले 16 र अमेरिकाले 8 जना रिहा गर्यो। 2034को फिफा वर्ल्ड कप आयोजना गर्ने साउदी अरेबियाको प्रयास। जमिनभन्दा 350 मिटर माथि रङ्गशाला बनाउने साउदी अरेबियाको योजना। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज स्तन क्यान्सर भए नभएको आफैले कसरी जाँच गर्ने, कस्ता लक्षण देखिएमा तुरुन्त चिकित्सकको सल्लाह लिनुपर्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल साउन महिनाको 19 गते शनिबार, इस्वी सम्वत 2024 अगस्त 3 तारिक। आज साउन कृष्ण चतुर्दशी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्री ओलीको निर्देशन सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री र राज्य मन्त्री बीच आपसी समन्वयन बढाई परिणाम आउने गरी काम गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा शुक्रबार नवनियुक्त 3 राज्यमन्त्रीको शपथ ग्रहणपछि बधाई तथा शुभकामना दिँदै प्रधानमन्त्री ओलीले राज्यमन्त्रीको मुख्य काम सम्बन्धित मन्त्रीलाई सहयोग गर्ने भएकाले रचनात्मक भई आफ्नो कार्यक्षेत्रको सदुपयोग गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सम्बन्धित मन्त्रीहरूले पनि राज्यमन्त्रीलाई आवश्यक जिम्मेवारी दिने र परिणाम निकाल्ने विषयमा ध्यान दिन आग्रह गर्नुभयो। अहिलेको विषम परिस्थितिलाई अनुकूल स्थितितर्फ लैजानका लागि आफूहरू प्रयासरत रहेको उल्लेख गर्दै नवनियुक्त राज्यमन्त्रीहरूलाई गलत मान्छेको सङ्गत र उनीहरूको प्रलोभनमा नपर्न समेत सचेत गराउनुभयो। उहाँले राज्यमन्त्रीको मन्त्रालयसँग सम्बन्धित सबै विषयमा विस्तृत अध्ययन गरेर सूचनाको भण्डारको रूपमा रही बढी जानकारी लिएर मन्त्रीहरूलाई सहयोग गर्न आग्रह गर्नुभयो। यसैगरी प्रधानमन्त्री ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिक रहेको इन्धन भण्डारण खतरा रहेको भनी आइरहेको विषयप्रति चासो जनाउँदै खतरा भनिएको भण्डारणलाई अन्यत्र स्थानान्तरण गर्न पनि सम्बन्धित मन्त्री र राज्यमन्त्रीलाई ध्यान पुर्याउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले हिजो 3 राज्य मन्त्रीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। शपथ लिनेमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री अरुण कुमार चौधरी, वन तथा वातावरण राज्यमन्त्री रूपा विक र ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङ रहनु भएको छ। शपथ ग्रहण कार्यक्रममा उपप्रधानमन्त्रीहरू, मन्त्रीगण, मुख्य सचिव, उच्च पदस्थ अधिकारी लगायत सहभागी रहनु भएको थियो। यो सँगै मन्त्रीपरिषदले पूर्णता पाएको छ। प्रधानमन्त्री ओली नेतृत्वमा रहेको मौजुदा मन्त्रीपरिषदमा 3 राज्य मन्त्री थपिएसँगै मन्त्रीपरिषदको संख्या 25 पुगेको छ।
अबको क्रममा यस वर्षको कक्षा 12 को नतिजा सम्बन्धी प्रसङ्ग। कक्षा 12 को नतिजा हिजो सार्वजनिक भयो। परीक्षा दिएका मध्ये 1,87,021 जना विद्यार्थी अनुत्तीर्ण भएका छन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले शुक्रबार सार्वजनिक गरेको नतिजा अनुसार नियमिततर्फ 2,31,235 जना उत्तीर्ण भएका हुन्। 3,90,868 विद्यार्थीमा यो सङ्ख्या 52.91% हो। यो गत वर्षभन्दा थोरै सुधार हो। पर्याप्त शिक्षक दरबन्दी दिएको छैन। अधिकांश अनुदानका शिक्षकले पढाइरहेका छन्। विषयगत शिक्षक अभावका बीच यो नतिजालाई समग्रमा ठिकै मान्न सकिन्छ, तर सन्तुष्ट हुनुपर्ने अवस्था नभएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माको भनाइ छ। समग्रमा नतिजा केही सुधार आएको छ, तर विषयगत नतिजाहरू हेर्दा सन्तुष्ट मान्नुपर्ने अवस्था छैन। उहाँले भन्नुभयो, थुप्रै विषयको शिक्षक सिकाइ सुधार गर्नुपर्ने देखिन्छ। कार्यालयका अनुसार यो वर्ष सबैभन्दा बढी अङ्ग्रेजी विषयमा नन ग्रेडिङ अर्थात् विद्यार्थी फेल भएका छन्। 3,83,925 जना मध्ये 72.10% मात्र अङ्ग्रेजीमा उत्तीर्ण भएका छन्। अङ्ग्रेजी विषयमा एनजी ल्याउने विद्यार्थीको सङ्ख्या 1,02,206 रहेको छ। 12 वर्षभन्दा बढी अङ्ग्रेजी पढाउँदा पनि अङ्ग्रेजीमै फेल हुनुले के पढायो भन्ने प्रश्न उठेको काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनका डिन प्राध्यापक डाक्टर बालचन्द्र लुइटेलको भनाइ छ। हाम्रो शिक्षण विधि पद्धतिमै समस्या छ जस्तो देखिन्छ। उहाँले भन्नुभयो, अधिकांश विद्यालयहरू अङ्ग्रेजी माध्यममा गएको अवस्थामा पनि सबैभन्दा धेरै फेल हुनु भनेको शिक्षकको तयारी र पढाउने तरिकामै समस्या हो। त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकायका उपप्राध्यापक कमलराज देवकोटा पनि शिक्षण सिकाइमै प्रश्न गर्नुहुन्छ। नर्सरी कक्षादेखि अङ्ग्रेजी पढाउँदा पनि सामान्य बोलीचालीको अङ्ग्रेजी लेख्न र बोल्न नसक्ने हुनु भनेको शिक्षण सिकाइमै कमजोरी हो। उहाँले भन्नुभयो, हामीले विद्यार्थीलाई घोकेर लेख्न सिकाउँछौँ, जसले गर्दा परीक्षामा लेख्न लगाएको विषयमा प्रश्न आयो भने पास हुन्छन्, नभए फेल। परीक्षामा जानुभन्दा पहिला यो यो क्षमता विकास गरिसक्नुपर्छ भनेर विद्यार्थीले सिक्ने र शिक्षकले सिकाउने नगर्दा नतिजा कमजोर आएको उहाँले बताउनुभयो। लेख्न अघि पढ्न लगाउनु पर्यो, पढेको आधारमा टिपोट गर्न लगाउनु पर्यो, टिपोटको आधारमा वाक्य बनाउन लगाउनु पर्ने होला, तर हाम्रो सिकाइ प्रणाली त्यस्तो छैन। परीक्षामुखी शिक्षा प्रणालीमा प्रश्न गर्दै उहाँले भन्नुभयो। लेखा विषयमा सहभागी 1,88,203 जना मध्ये 47,733 जनाले एनजी ल्याएका छन्। सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षामा 3,17,661 सहभागी मध्ये 51,891 जना र गणितमा 57,270 सहभागी मध्ये 8,608 जनाले एनजी ल्याएका छन्। प्रिन्सिपल एसोसिएसन अफ नेपालका अध्यक्ष सुदाम गौतम पनि नतिजा शिक्षकसँगै सम्बन्धित रहेको बताउनुहुन्छ। पछिल्ला वर्षहरूमा गणित, विज्ञान, नेपालीमा देखिएको समस्या यो वर्ष अङ्ग्रेजी, सामाजिक विषयमा देखिएको भन्दै उहाँले भन्नुभयो, टिचिङ लर्निङ म्याथोलोजीमा ध्यान दिन सकिएन वा समय व्यवस्थापनमा चुक्यौँ। विद्यार्थीको नतिजा हेरेर शिक्षकको शिक्षण शैलीलाई मूल्याङ्कन गर्नुपर्ने देखिएको उहाँको भनाइ छ। शिक्षा मन्त्रालय लगायतका नियामक निकायहरू नयाँ विधिमा शिक्षकलाई अपग्रेड गर्नुपर्ने र विश्वविद्यालयले पनि उत्पादित शिक्षकहरू कस्ता छन्, उनीहरूको क्षमताको स्तर कस्ता छन् भन्ने आलोचनात्मक रूपमा हेर्ने बेला आएको काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनका डिन प्राध्यापक डाक्टर लुइटेलको भनाइ छ। परीक्षा नियन्त्रण कार्यालयका अनुसार नियमिततर्फ 3,85,632 सहभागी भएका थिए। उनीहरूमध्ये 2,03,847 जना उत्तीर्ण भएका छन्। 102 जनाको परीक्षा रद्द गरिएको छ। 5,632 जना विद्यार्थी अनुपस्थित भएका थिए। त्यस्तै ग्रेड वृद्धितर्फ 2078 र 2079 सालको परीक्षा मध्ये 28.26% उत्तीर्ण भएका छन्। नियमित र ग्रेड वृद्धि गरी कुल 4,78,389 परीक्षार्थीमध्ये 2,31,235 जना उत्तीर्ण भएका छन्। यसपटक 9,511 जनाले 3.61देखि 4 जिपिए ल्याएका छन्। सबैभन्दा धेरै 78,075 जनाले 2.81देखि 3.20 जिपिए ल्याएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। कार्यालयका अनुसार एनजी ल्याएका मध्ये 1,27,007 जनाले मौका परीक्षा दिन पाउनेछन्। एक वा दुई विषयमा एनजी ल्याएका वा अनुपस्थित भएकाले ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउनेछन्। भदौ 25 र 26 गते ग्रेड वृद्धि परीक्षा हुनेछ। दुईभन्दा बढी विषयमा एनजी ल्याएका विद्यार्थीले अर्को वर्ष एनजी आएको विषयमा परीक्षा दिन पाउनेछन्। त्यस्तै कक्षा 12 को नतिजामा छात्रभन्दा छात्रा धेरै नन ग्रेडेड भएका छन्। 1,87,021 विद्यार्थी अर्थात् 47% विद्यार्थी एनजीमा परेका छन्, जसमा छात्र 47% र छात्रा 49% रहेका छन्। परीक्षामा 1,94,319 जना छात्र सहभागी थिए। तीमध्ये 91,487 जना एनजीमा परे भने 1,02,832 जनाले मात्र ग्रेड प्राप्त गरे। छात्रा 1,96,500 जना परीक्षामा सहभागी थिए। 95,504 जनाको नतिजा एनजी आएको छ भने 1,09,097 जनाले ग्रेड प्राप्त गरेका छन्। परीक्षामा सहभागी हुने छात्रभन्दा छात्राको सङ्ख्या बढी थियो। दुई विषयसम्म नन ग्रेडिङमा परेका विद्यार्थीले पूरक परीक्षा दिन पाउनेछन्। दुईभन्दा बढी विषयमा एनजीमा पर्ने विद्यार्थीले भने अर्को वर्ष मात्रै वार्षिक परीक्षामा ग्रेड वृद्धि परीक्षा दिन पाउनेछन्।
सरकारले भोलि मच्छिन्द्रनाथको भोटो देखाउने जात्राका दिन काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार मच्छिन्द्रनाथको भोटो देखाउने जात्राका दिन काठमाडौँमा उपत्यकाका 3 जिल्लामा सार्वजनिक बिदा दिने व्यवस्था भएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयले शुक्रबार जारी गरेको सूचनामा भनिएको छ, मिति 2081 साल साउन 20 गते आइतबार मच्छिन्द्रनाथको भोटो देखाउने जात्राको अवसरमा काठमाडौँ उपत्यकाका 3 जिल्लाहरूमा सार्वजनिक बिदा दिने निर्णय भएको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। मध्य प्रदेश सरकारले प्रसिद्ध शास्त्रीय सङ्गीत साधक एवं गायक गुरुदेव कामतको निधनमा भोलि राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ। मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले शोक वक्तव्य जारी गर्दै गायक कामतको निधन भएको शोकमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरिएको जानकारी दिनुभएको थियो। सिराहाको पोखर भिन्डा स्थित आफ्नै निवासमा गायक कामतको 69 वर्षको उमेरमा बिहिबार निधन भएको थियो। मृगौला फेल भएकाले फेर्न चिकित्सकले सुझाव दिए पनि आर्थिक अभावका कारण उपचार गराउन नसकेपछि उहाँ काठमाडौँबाट घर फर्किनु भएको थियो। लोकप्रिय गायक कामतको निधनबाट स्तब्ध र मर्माहत भएको मुख्यमन्त्रीको शोक वक्तव्यमा लेखिएको छ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले उद्योगको पैसा नउठाएको भन्दै विद्युत प्राधिकरणका कर्मचारीलाई सर्वसाधारणले कुटेर पठाउन थालेको गुनासो गर्नुभएको छ। हिजो लेखा समितिमा विद्युत बक्यौताको विषयमा भएको छलफलमा कुलमानले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, विद्युतको पैसा नतिरेका ग्राहकहरूको घरमा लाइन काट्न जाँदा सङ्खुवा सभामा स्थानीयले प्राधिकरणको कर्मचारीलाई कुटेर पठाएका छन्। स्थानीयले उद्योगबाट विद्युतको पैसा नउठाउने, अहिले सर्वसाधारणको घरमा आएर लाइन काट्ने भनेर कुटेर पठाएका छन्। हामीले मासिक 9 अर्ब विद्युत बक्यौता उठाउने गरेका थियौँ, तर अहिले उद्योगबाट पैसा नउठाएको भन्दै विद्युतको पैसा कम उठ्न थालेको छ। हामीले पनि प्रति महिना 7 अर्ब पैसा ऋण लिएको निकायलाई तिर्नुपर्ने हुन्छ। उपभोक्ताले विद्युत बक्यौता तिरेनन् भने कति ब्याङ्क डुब्छन् थाहा छैन। उद्योगले प्रयोग गरेको बिल गलत छ भनेर भन्न नसकिने उहाँले बताउनुभयो। प्राधिकरणमा छलफल गरेर हेरेर नै बिल काटेको, प्राधिकरणले काटेको बिलमा चित्त नबुझे प्राधिकरणको पुनरावेदनमा जान सकिने व्यवस्था रहेको छ। यहाँ आएका नर्सिङ कलेजहरूको पुनरावेदन भएको छ। उहाँले भन्नुभयो, उद्योगीहरू त्यहाँ किन जानु भएन? विद्युत नियमन आयोगमा पनि बक्यौताको 5% शुल्क तिरेर जान सक्ने ठाउँ छ। बक्यौता तिर्न बाँकी रहेको उद्योगले कतै गएनन्, अदालत गए भने मुद्दा हार्ने अवस्था रहेको छ। सुरुमा 341वटा उद्योगले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेका थिए। त्यसमध्ये 185 डेडिकेटेड र 54वटा ट्रङ्क लाइन प्रयोग गरेका थिए। ती उद्योगहरूले सुरुमा 2 अर्ब पैसा तिरेका छन्। सरकारी र निजी संस्थाहरूले समेत ट्रङ्क र डेडिकेटेड लाइन प्रयोग गरेका थिए। हेटौँडा र उदयपुर सिमेन्टले सुरुमा विद्युतको पैसा तिरिरहेका थिए। निजी क्षेत्रले पैसा तिर्न छाडेपछि सरकारी सिमेन्ट कम्पनीले पनि अहिले विद्युत बक्यौताको पैसा तिर्न छाडेको छ। प्रधानमन्त्री ओलीले साउन 4 गते डेडिकेटेड र ट्रङ्क लाइन विद्युत बक्यौता विवाद समाधानका लागि छलफल गरेर काटिएका उद्योगमा लाइन जोड्न निर्देशन दिनुभएको थियो। लाइन काटिएका उद्योगले 3 महिनाभित्र बक्यौता तिर्ने गरी लाइन जोडिएको छ। प्राधिकरणले 2072 माघदेखि 2075 वैशाखसम्म 61वटा उद्योगले प्रयोग गरेको डेडिकेटेड र ट्रङ्क लाइनको 6 अर्ब 60 करोड बक्यौता तिर्न बाँकी रहेको बताउँदै आएको छ। प्राधिकरणका अनुसार उक्त रकम जरिवाना सहित करिब 8.5 अर्ब पुगेको छ। त्यस्तै निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन सुविधा लिएका उद्योगले 60 दिनभित्र बक्यौता महसुल नतिरे लाइन काट्नुको विकल्प नभएको बताउनु भएको छ। शुक्रबार लेखा समितिको बैठकमा उपस्थित हुनुभएका घिसिङले बक्यौता महसुल भुक्तानी गर्ने शर्तमा लाइन काटिएका उद्योगमा बिजुली जोडिदिएको बताउनुभयो। प्राधिकरणले बिजुली महसुल विवादमा 25 असारदेखि Reliance spinning mill, Ghorahi cement, Arghakhanchi cement, Jagadamba steel, Jagadamba synthetic र हुलास स्टिल गरी 6 उद्योगको लाइन काटिदिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनपछि 8 साउनमा बसेको विद्युत प्राधिकरणको बोर्ड बैठकले ती उद्योगहरूमा पुनः बिजुली जोड्ने निर्णय गरेको थियो। 60 दिनभित्र महसुल तिरेन भने लाइन काट्नुको विकल्प हुन्न। लाइन काट्न अवरोध हुँदा बक्यौता बढेको छ। रासो उठाएर लगानी गर्ने हो, कर्मचारीलाई बाँड्ने होइन। बैठकमा उहाँले भन्नुभयो, देशका सबै निकायमा निर्णय भइसकेपछि हामी लेखा समितिमा अहिले छलफल गरिरहेका छौँ। यो विवादलाई चाँडै सल्टाउनुपर्छ। अदालत र मन्त्रिपरिषद बैठकको निर्णयले पनि लोडसेडिङ अन्त्य ऐको महसुल लिनु भनेकाले सोही निर्णय अनुसार नै प्राधिकरणले महसुल लिएको भन्दै उहाँले समस्या उद्योगी व्यवसायीबाट भएको बताउनुभयो। महसुल बारे पुनरावलोकन गर्न अनुरोध भएका उद्योगीहरूको पुनरावलोकन गरिदिएको भन्दै आफूले नै दिएको महसुलको बिल ठिक छैन भनेर कसरी भन्न सकिने उहाँको भनाइ छ। उहाँहरू महसुल विवादमा अदालत जान सक्नुहुन्थ्यो होला, तर अहिलेसम्म कुनै प्रक्रियामा जानुभएको छैन। किन जानु भएन? उहाँले भन्नुभयो, किनकि अदालतमा उहाँहरू हार्ने निश्चित छ। घिसिङले यस्तो समस्या केही उद्योगीको मात्रै भएको बताउनुभयो। 341 उद्योगहरूले डेडिकेटेड र ट्रङ्क लाइन सुविधा लिएका छन्, जसमध्ये सरकारी उद्योगहरूले महसुल तिरेका छन्। उहाँले भन्नुभयो, डाबर नेपाल र सूर्य नेपालले लगातार महसुल तिरिरहेका छन्। 61वटा उद्योगले हो महसुल नतिरेको। यदि ती उद्योगहरूसँग महसुल नलिने हो भने विगतमा तिरेकाको फिर्ता गर्नुपर्छ। प्राधिकरणले रासो उठाउन खोजेको भन्दै उहाँले अहिले अरूले पनि बक्यौता तिर्दैनौँ भन्न थालेपछि बक्यौता बढ्न थालेको सुनाउनुभयो।
प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले नेपाल विद्युत प्राधिकरणसँग विद्युत महसुल बक्यौता विवादमा रहेका उद्योगहरूको विद्युत महसुल सम्बन्धी टिओडी डाटा मागेको छ। शुक्रबार प्राधिकरणका अधिकारी र व्यवसायीसँग छलफल गरेपछि लेखा समितिले प्राधिकरणसँग टिओडी डाटा माग गर्ने निर्णय गरेको हो। समिति सभापति ऋषिकेश पोखरेलका अनुसार प्राधिकरणसँग टिओडी डाटा लिएर समितिले आगामी 5 दिनभित्र आवश्यक निर्देशनको खाका तयार पार्नेछ। उक्त खाकामाथि 5 दिनभित्र अर्को बैठकमा छलफल गरेर निर्णय लिने सभापति पोखरेलले जानकारी दिनुभयो। शुक्रबारको छलफलमा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत महसुल नतिरेका 61 उद्योगको टिओडी डाटा रहेको बताउनु भएको थियो। यस्तो डाटा प्रत्येक महिनाको रहेको बताउनु भएको थियो। व्यवसायीहरूले भने आधा आधा घण्टाको टिओडी माग गरेका छन्। उद्योगी व्यवसायीहरूले डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता रकमको प्रमाण बिना विद्युत प्राधिकरणले दुःख दिने काम गरेको गुनासो गरेका छन्। प्रतिनिधि सभाकै बैठकमा बोल्दै उद्योगी व्यवसायीहरूले समितिसँग त्यस्तो गुनासो गरेका हुन्। उनीहरूले प्राधिकरणले उद्योगहरूले विद्युत प्रयोग गरेको टिओडी मिटर सहितको प्रमाण दिए रकम तिर्न तयार रहेको बताए। उद्योग व्यवसायीले विद्युत प्राधिकरणले हचुवाको भरमा प्रिमियम सहित बिल काटेको आरोप लगाएका छन्। उनीहरूले प्राधिकरणसँग टिओडी मिटरको प्रमाण हुँदा हुँदै पनि लुकाएको समितिलाई जानकारी गराए। उनीहरूले कानुनमै प्राधिकरणले टिओडी मिटरको प्रमाणको लागि रेकर्ड राख्नुपर्ने व्यवस्था रहेको बताउनुभयो। समितिमा बोल्दै उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष पशुपति मुरारकाले प्राधिकरणले प्रमाण दिए सबै महसुल तिर्न तयार रहेको बताउनुभयो। काठमाडौँको भित्री सहरमा हिजो गठा मङ्गल अर्थात् घण्टाकर्ण पर्व मनाइएको छ। प्रत्येक वर्ष साउन कृष्ण चतुर्दशीका दिन यो पर्व मनाउने गरिन्छ। चाडपर्व मध्ये सबैभन्दा जेठो मानिएको गट्ठा मङ्गल अर्थात् घण्टाकर्ण पर्व सांस्कृतिक परम्परा अनुसार विशेष गरी राजधानीको भित्री भागका नेवार समुदायले मनाउँछन्। परापूर्वकालदेखि मनाउँदै आएको यस पर्वमा गट्ठा मङ्गल नाम गरेको नरभक्षी राक्षस मारिएको सम्झना स्वरूप हरियो नरकट निगालो अर्थात् गहुँको छली मिसाएर तीन खुट्टे राक्षसको स्वरूप बनाई दोबाटो र चौबाटोमा उभ्याउने चलन छ। दोबाटो र चौबाटोमा दिनभर राखिने गट्ठा मङ्गल बेलुकी भने खेतको बीचमा लगेर बाल्दा धानमा किरा नलाग्ने विश्वास छ। स्थान र कुल परम्परा अनुसार कतै भने गट्टा मङ्गललाई खोला वा नदी किनारमा लगेर बगाइन्छ। सार्वजनिक लेखा समितिमा सभापति ऋषिकेश पोखरेल र नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीबीच सवाल जवाफ भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा उद्योगी र विद्युत प्राधिकरणसँगको छलफलपछि बसेको बैठकमा सभापति पोखरेल र माओवादी सांसद मोदीबीच सवाल जवाफ भएको हो। समितिमा सभापति पोखरेलले समितिसँग सरकार, विद्युत प्राधिकरण र व्यवसायीहरू सबैका प्रमाण रहेको बताउनुभयो। उहाँले समितिले प्राप्त प्रमाणलाई अध्ययन गरी अपुग विषयलाई थप गरेर विवादको विषयको अन्त्य गर्ने बताउनुभयो। उहाँले समितिले विवादको विषयमा समाधान गर्नु भन्ने सरकारलाई नै भएको उल्लेख गर्नुभयो। उहाँले समितिले लामो प्रक्रियामा गएर विषयलाई अड्काउने भन्दा तथ्य र प्रमाणका आधारमा कसैप्रति लक्षित हुन नहुने उल्लेख गर्नुभयो। तर त्यही क्रममा माओवादी सांसद मोदीले सवाल जवाब गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रका सांसद देव गुरुङले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक टिआरसीमा दलहरूका बीचमा भएको सहमतिबाट पछाडि फर्किन नहुने बताउनु भएको छ। शुक्रबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै महासचिव गुरुङले विगतमा पनि पटक पटक टिआरसीको अन्तर्वस्तुमा सहमति भए पनि उल्टिने गरेको भन्दै यसपटक सहमतिबाट पछाडि फर्किन नहुने बताउनुभयो। उहाँले विगतमा सहमति कार्यान्वयनको प्रक्रियामा जाँदा विभिन्न विषयहरू उठाएर अवरोध भएको भन्दै अब भने प्रक्रिया अगाडि बढ्नेमा आफूहरू आशावादी रहेको बताउनुभयो। उहाँले सहमति कार्यान्वयन गर्नका लागि दलहरूलाई आग्रह समेत गर्नुभयो। उहाँले टिआरसीको विषय टुङ्ग्याउन निकै विलम्ब भइसकेको भन्दै यस विषयलाई केवल राजनीति गर्ने भाँडो नबनाउन पनि आग्रह गर्नुभयो। काठमाडौँबाट पोखरा उडेको बुद्ध एयरको जहाजमा प्राविधिक समस्या देखिएपछि पुनः काठमाडौँ फर्काएर सुरक्षित अवतरण गराइएको छ। कम्पनीका अनुसार दर्ता नम्बर 9NAAMD रहेको उडान नम्बर 655को जहाजमा प्राविधिक समस्या देखिएको हो। कम्पनीका अनुसार एक उच्च अधिकारीका अनुसार जहाज काठमाडौँबाट पार हुने क्रममा इन्डिकेटरमा समस्याको सङ्केत प्राप्त भएको थियो। त्यसपछि थप जोखिम नलिई जहाज काठमाडौँमै फर्काउने निर्णय लिएको थियो। प्राधिकरणले जहाजको जाँच गर्दै गरेको र यात्रुलाई अर्को जहाजबाट हिजो नै पोखरा पठाइएको छ। कम्पनीका अनुसार शुक्रबार तीव्र वायु चलेका कारण जनकपुरमा उडानहरू रद्द भएका थिए। मकवानपुर जिल्लाको पश्चिमी क्षेत्र मनहरी गाउँपालिका 1 का वडा अध्यक्ष शिवप्रसाद खनाल कक्षा 12 को परीक्षामा उत्तीर्ण हुनुभएको छ। उहाँले 52 वर्षको उमेरमा कक्षा 12 पास गर्नुभएको हो। वडा अध्यक्ष खनालले 2.41 जिपिए प्राप्त गर्नुभएको छ। यसभन्दा अघिल्लो वर्ष कक्षा 11 को परीक्षामा उहाँले 2.53 जिपिए प्राप्त गरी उत्तीर्ण हुनुभएको थियो। खनालले निर्मल बहुमुखी क्याम्पस बस्तीपुरबाट परीक्षा दिनुभएको थियो। राजनीतिक तथा सामाजिक काम गर्दा शिक्षाको महत्त्वपूर्ण भूमिका हुने भन्दै उहाँले 2 वर्ष अघि पढाइलाई निरन्तरता दिने बताउनु भएको थियो। मेरो अठोट पुरा गरेको छु, परीक्षाफल प्रकाशन भएपछि उहाँले प्रतिक्रिया दिनुभयो। खनाल मनहरी गाउँपालिका 1 का वडा अध्यक्ष एवं बाल जीवन ज्योति माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समेत रहनु भएको छ। आफू अध्यक्ष रहेको विद्यालयकै विद्यालयमा उहाँ विद्यार्थी बनेर अहिले अहिले पढाइलाई निरन्तरता दिइरहनु भएको छ। वडाबाट समय मिलाएर उहाँ बेला बेलामा विद्यालय अध्ययन गर्न समेत जाने गर्नुभएको छ। अध्यक्ष भएपछि सो विद्यालयमा 11 र 12 कक्षा सञ्चालन गर्न खनालले आफै पहल गर्नुभएको थियो। 2056 सालमा एसएलसी परीक्षा उत्तीर्ण गर्नुभएका खनालले विविध कारणवश पढाइलाई बीचमै छाड्नु भएको थियो। परिवारको आर्थिक अवस्थाका कारण एसएलसी पछिको शिक्षालाई अगाडि बढाउन नसकेको उहाँको भनाइ छ। खनाल 2074 र 2079मा गरी दुई पटक वडा अध्यक्षमा निर्वाचित हुनुभयो। नेपाल बार एसोसिएसनको टोलीले न्यायपालिका शुद्धिकरणका कतिपय एजेन्डा संशोधनका लागि संविधान संशोधन हुनुपर्ने भनी प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान आकर्षण गराएको छ। बार अध्यक्ष गोपाल कृष्ण घिमिरेको नेतृत्वमा गएको टोलीले 2 महिना अघि आफूहरूले जारी गरेको काठमाडौँ घोषणापत्र बुझाउँदै संविधान संशोधनका विषयमा आफूहरूको समेत एजेन्डा रहेको भनी ध्यान आकर्षण गराएको हो। न्यायपालिकाको स्वतन्त्रता र कतिपय विकृति विसङ्गति हटाउनका लागि हामीले संविधान संशोधन हुनुपर्ने भनी घोषणापत्र जारी गरेका थियौँ। त्यसैका बारेमा प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छौँ। बार अध्यक्ष घिमिरेले भन्नुभयो, प्रधानमन्त्री संसदको समेत नेता हो, कतिपय जायज मागका सन्दर्भमा सम्बोधन गर्न पहल गरिदिनुहोस् भनी हामीले उहाँलाई ज्ञापन पत्र बुझाएका हौँ। कानुन व्यवसायीको राष्ट्रिय सम्मेलनले गत जेठको पहिलो साता 38 बुँदे मागसहित काठमाडौँ घोषणापत्र जारी गरेको थियो। सम्मेलनले न्यायपालिकाको स्वतन्त्रता, सङ्घीयता कानुन र चुस्त सेवा प्रवाहका लागि न्यायपालिकाको पुनर्संरचना हुनुपर्ने अवधारणा अगाडि सारेको थियो। सम्मेलनले प्रधान न्यायाधीशलाई संवैधानिक परिषदबाट अलग गर्नेदेखि सर्वोच्च अदालतको क्षेत्राधिकार कटौती, उच्च अदालतको क्षेत्र विस्तार र स्थानीय अदालत गठनसम्मको माग गरेको थियो। गत महिना कङ्ग्रेस र एमाले सत्ता समझदारीका साथसाथै संविधान कार्यान्वयनका क्रममा देखिएका अडचनको पहिचान गर्ने र संविधान संशोधनको पहल गर्ने समझदारीका साथ राजनीतिक सहमति गरेका थिए। त्यसबाट उत्साहित बारको टोलीले शुक्रबार ज्ञापन पत्र बुझाएको हो। सर्वोच्च अदालतले कायम मुकायम प्रधान सेनापति नियुक्त भइसक्नु भएका बलाधिकृत रथी अशोक राज सिग्देल विरुद्धको रिटमा भएको दरपिट सदर गरिदिएको छ। यसअघि साउन 13 गते सर्वोच्च अदालतका रजिस्ट्रार भद्रकाली पोखरेलले रिट दर्ता नहुने भन्दै दरपिट गरिदिनु भएको थियो। उक्त दरपिट विरुद्धको निवेदनमा न्यायाधीश शारदा सुवेदीको इजलासले बिहिबार दरपिट सदर गरिदिएको हो। दरपिट सदर भएसँगै सिग्देललाई प्रधान सेनापति नियुक्त गर्न बाधा हटेको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने र सिन्धुलीका युवराज सफलले सिग्देलको जन्ममितिमा कैफियत रहेको दावी गर्दै रिट दायर गरेका थिए। सर्वोच्च प्रशासनले रिट दरपिट गरिदिएपछि त्यस विरुद्ध उनीहरूले इजलासमा निवेदन दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले बन्द कार्यशालाका लागि समूह विभाजन गरेको छ। शुक्रबार बिहानदेखि सुरु भएको 2 दिने क्लोज क्याम्पमा विषयगत छलफल गर्न समूह विभाजन गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। आज साँझ 7 बजे सकिने बन्द कार्यशालामा विचार, संगठन, मूल्य मान्यता, संसदीय मामिला विभाग, लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लब तथा पार्टी अभियान लगायतमा छलफल हुने कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। विचार अन्तर्गत अर्थ, राजनीति, शासकीय स्वरूपमा छलफल गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। संगठनबारे पनि यो बैठकले नयाँ नीति लिने गरी छलफल चलाउने भएको छ। संगठन ढाँचा र आकारका विषयमा छलफल गर्ने नेताहरूले जानकारी दिएका छन्। साथै राइट टु रिकल सन्दर्भमा पनि नेताहरूले आफ्ना तर्क राख्नेछन्। प्राइमरी पार्टी, जनरल इलेक्सन, राष्ट्रिय भेला लगायतमा नेताहरूका धारणा पार्टीले लिने भएको छ। अन्य दलभन्दा राष्ट्रिय स्वतन्त्र पार्टी के कारणले भिन्न छ भन्ने पार्टीको मूल मान्यतामा छलफल हुने भएको छ। बन्द कार्यशालामा दलको आचार संहिता, सबल र दुर्बल पक्ष, अवसर र चुनौतीको विश्लेषण, राष्ट्रिय स्वतन्त्र पार्टी डिएनएमा छलफल गरी नयाँ दिशा तय गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको यसै बैठकले सदनमा उठाउनुपर्ने जनताका 5 मुद्दा छनौट गर्ने भएको छ। साथै विभागहरूको सहकार्य र समन्वयनमा पनि छलफल हुनेछ। केन्द्रीय कार्यालयमा जारी बैठकले पार्टीको भावी रणनीति तय गर्नेछ। कार्यशालामा केन्द्रीय पदाधिकारी, सदस्य र केन्द्रीय विभाग गरी 50 जना सहभागी भएको राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी गराएको छ। रणनीतिक रूपमा क्षमता अभिवृद्धि गर्न बन्द कार्यशाला आयोजना गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार बन्द कार्यशाला प्रदेश तहमा समेत हुनेछ। पछिल्लो केही वर्षदेखि विज्ञहरूले किशोर किशोरी बीच हुने सहमतिको सम्बन्ध र बलात्कार छुट्टिने कानुनको माग गर्न थालेका छन्। विज्ञहरूका अनुसार हाम्रो फौजदारी न्याय प्रणालीमा अहिले एउटा विषय नयाँ चुनौतीको रूपमा देखा परेको छ। पहिले बुबा आमाको सहमति भयो भने छोराछोरीलाई विवाहको उमेर 18 वर्ष थियो। अहिले समाज फेरिएको छ। छिटो भेटघाट, चिन्जान र सम्पर्क हुने प्रणाली छ। पहिले समाज विवाह अगाडि शारीरिक सम्पर्क गर्नु हुँदैन भन्ने एउटा मान्यतामा अडिग थियो। अहिले अवस्था बदलिएको छ। विभिन्न माध्यमबाट किशोर किशोरीहरू छिटो नजिकिने गरेको देखिन्छ। उनीहरू प्रेमी प्रेमिका हुन्छन्, कतिपयले भागेर विवाह पनि गरिदिन्छन्। बुबा आमाको चित्त बुझ्दैन अनि प्रहरी कहाँ जाहेरी दर्ता हुन्छ। यसको परिणामस्वरूप 18 देखि 20 वर्ष उमेर समूहका ठूलो सङ्ख्याका युवाहरू अहिले जेलमा छन्।
परिवारको दबाव र करकापमा महिलाहरू पनि जाहेरी दिने बेलामा अधिकांश घटनामा म्यानुपुलेट भएको देखिन्छ, किनकि यस्ता घटनामा जाहेरी दिँदा जबरजस्ती करणी भयो भनेर लेखिए तापनि पछि अदालतमा बकपत्र गर्ने बेलामा सम्बन्धित महिलाले पनि आफूहरू प्रेम सम्बन्धमा रहेको खुलाएको देखिन्छ। जसरी प्रेमी प्रेमिका बीचको सम्बन्ध रहेको विषयमा जबरजस्ती करणी अपराध र शरीर बन्धक जस्तो जारी परिरहेको छ र दर्ता भएर सम्बन्धित व्यक्ति अर्थात् प्रेमी हिरासतमा पुगिरहेको छ। कतिपय घटनामा पूर्वपक्षका लागि कारागार पनि पुगेको छ। बलात्कार सरह जेल सजाय भएका उदाहरण पनि छन्। यसले हाम्रो फौजदारी न्याय प्रणाली मर्न लागेको देखाउँछ। फौजदारी न्याय प्रणालीमा पहिले सुन अनि थुन हुनुपर्ने हो, तर अहिले पहिले थुन्ने अनि सुन्ने पद्धति विकास भइरहेको छ। जबरजस्ती करणी भन्ने बित्तिकै अनुसन्धान गर्ने निकाय र अभियोजन गर्ने सरकारी वकिल संवेदनशील हुन्छ। तर यो भन्दै गर्दा पृष्ठभूमि र प्रमाणहरू नहेर्ने गर्दा एउटा ऊर्जाशील उमेर समूहको युवा जेल परेर फर्किएर आउँदा थप अपराधी बन्न सक्ने स्थिति देखिएको छ। वास्तवमा उसले बलात्कार गरेको हुँदैन, तर हाम्रो कानुनले उसलाई बलात्कारी बनाउँछ। भनेपछि उसले सफाई पाउला र अरू केही होला, तर एकपटक कारागार गएको मान्छे फर्किएर आउँदा अपराधी बनेको थुप्रै उदाहरणहरू छन्। कानुनले जेललाई सुधार गृह बनाउनुपर्छ भन्ने परिकल्पना गर्छ, तर हाम्रो देशमा सिस्टमेटिक जेल छैनन्। बाल सुधार गृह पनि एकदमै कम छन्। त्यही पनि भक्तपुर सुधार गृहदेखि अन्यन्त्र पनि भएको लडाइँबारे सबै अवगत नै छन्। यो किन भयो भने सुधार गृहको नाममा बन्दी गृह चलिरहेको छ। त्यस्तै यहाँ कुनै सहुलियत छैन, उनीहरूलाई सुधार गर्नका लागि कुनै प्रयास भएको छैन। एउटा 18देखि 21 वर्षसम्मको किशोरलाई जेलमा राख्दा फर्किएर आएर उनीहरू त्यहाँको सङ्गतले खुङ्खार अपराधी भएर निस्किएका उदाहरणहरू छन्, जसले समाजको एउटा स्वाभाविक प्रक्रियाको विरुद्धमा कानुन रहेको देखाउँछ। आफ्नो समाजको माटोको वास्तविकता नहेरी त्यति बेला विदेशीले जे सिकाए त्यही अनुसार कानुन बनेको देखिन्छ। तर अहिले अधिकारीहरू यस विषयमा परिवर्तन आवश्यक ठान्छन्। कानुन मन्त्रालय, कानुन आयोग पनि यो विषयमा सहमत छ। बार एसोसिएसनले यसलाई सम्बोधन गर्नुपर्छ भनेर सुझाव दिएको छ। कानुनलाई अविलम्ब संशोधन गर्नुपर्छ भनेर सुझाव दिएको छ। यो स्थिति रहिरहने हो भने देशको ठुलो सङ्ख्यामा युवा विद्यार्थी जेल पर्दा देशकै उत्पादकत्व घट्छ। जति योग्य नागरिक जन्मियो त्यति राज्यको राम्रो सम्पत्ति हो, तर राज्यका नागरिकलाई कानुनले अपराधी बनाइरहेको छ। अहिले अपराधी बनायो त्यसको थुप्रै असर हुन्छ। त्यो मान्छे समाज राज्यप्रति भोलि नकारात्मक हुन्छ, बुबा आमालाई पिर पर्छ, समस्यामा पार्छ। जुन केटी र केटाको बिचमा प्रेम भएको थियो त्यो केटीले आफू बलात्कृत भए भनेर मुद्दा हाल्नुपर्ने हुन्छ। हाम्रो समाज त केटीको परिस्थितिमाथि प्रश्न गर्छ, त्यसलाई चिन्नेले केटीमाथि पनि औँला उठाउँछ। यसको अर्थ बनाउनु नहुने कानुन बनाएकाले थुप्रैलाई असर परिरहेको छ। त्यसो त यो सम्बन्धी कानुन बनाउने विषयमा विदेशी निकायले पनि सहयोग गरेको बताइएको छ। यस्तो विषयमा विदेशमा ठाउँ पिच्छे फरक फरक कानुनी व्यवस्था छ। त्यसबेला यो कानुन बनाउने कार्यमा संलग्न मानवाधिकार र महिला अधिकारको कोणबाट हेरेर कानुन बनाइएको थियो। 20 वर्ष पुगेपछि बल्ल शरीर पनि प्रोडक्टिभ हुन्छ, शरीर तयार पनि हुन्छ। त्योभन्दा अगाडि आमा भयो भने शरीर पनि कमजोर हुन्छ, बच्चा पनि कमजोर हुन्छ भन्ने वैज्ञानिक आधारमा यो कानुन बनाइएको हो। त्यो तर्क पनि बेठिक होइन, तर त्यसो हुँदै गर्दा पनि हाम्रो समाज परम्पराभन्दा पछि छ। काठमाडौँमा अर्को कुरा होला, गाउँमा 16-17 वर्षमै विवाह हुने समाज छ। बुबा बाजेको पालादेखि एकजनाले अर्कालाई देखिरहेको हुन्छ, चिनजान भएको हुन्छ। विकट ठाउँतिर 9-10 कक्षामा पढ्दा नै विवाह गर्ने चलन छ, त्यो अत्याधिक सङ्ख्यामा रहेको छ। अहिले बनाएको कानुनले उनीहरू सबै अपराधी हुन्छन्। बुबा आमाको सहमति रहेछ भने पनि ती जेल जाने भए। तर त्यो के भने हाम्रो वर्षौँदेखिको परम्परा छ। त्यसकारण हाम्रो समाजले वास्तविकताभन्दा अरूको अनुकरण गरेकाले नकारात्मक असर परेको देखिन्छ। यसलाई कसरी समाधान गर्ने? पहिलो कुरा विवाहको उमेर जुन छ यसलाई समाधान गर्न आवश्यक देखिएको छ। पहिलो कुरा विवाहको उमेर त्यसलाई 18 वा 20 बनाउनु पर्ने माग उठिरहेको छ। एउटा व्यक्तिले 18 वर्ष पुगेपछि वयस्क मानिन्छ, उसले आफ्नो विवेक प्रयोग गर्छ भन्ने मानिन्छ र मतदानको अधिकार पनि दिइन्छ। उसले मतदानको अधिकार पाउँछ भने विवाह गर्न किन नपाउने? अर्को सन्दर्भमा कानुनमा नै एउटा विषय के स्पष्ट हुनुपर्ने आवश्यक देखिएको छ भने जाहेरी आउने बित्तिकै त्यो दुईवटा केटाकेटी प्रेममा भएको विषय हो कि षड्यन्त्रपूर्वक अपराध भएको विषय हो भन्ने प्रहरीले छुट्याउनु पर्ने देखिएको छ। षड्यन्त्रपूर्वक नियत राखेर भएको अपराध हो, बलात्कार हो भने मुद्दा चलाउनु पर्ने देखिन्छ, होइन भने अन्यथा गर्नु हुँदैन। नभएर प्रेम गर्ने केटाकेटी पनि अपराधी बन्ने र जिन्दगीभर उनीहरू चोटमा हुने देखिएको छ। यसलाई सम्बोधन गर्न विदेशी मुलुकमा रोमियो एन्ड जुलियट कानुन नै निर्माण भएर कार्यान्वयनमा छ। यो कानुनले अनुसन्धान अधिकृतलाई त्यसरी उजुरी आएको घटनामा आपराधिक नियत र षड्यन्त्रपूर्वक बलात्कार भएको हो कि होइन छुट्याउन भन्छ।
यी दुवै कलेजका साथीहरू हुन्, निकटको चिनजान छ, हिन्डुल गर्छन्, प्रेममा छन्, सहमतिमा सम्बन्ध हुन्छ भने त्यो बलात्कार होइन। त्यो अनुसन्धान अधिकारीहरूले छुट्याउने चलन छ। अर्को कुरा, उमेर नपुग्दै हुने यौन सम्पर्क भनेको सामाजिक शिक्षाको पनि कमी हो। सानो उमेरमा सम्पर्क गर्नुहुन्न भनेर सिकाउनु पर्ने राज्यको दायित्व देखिन्छ। अहिले टेलिभिजन, इन्टरनेट, खानपिन लगायत कारणले वयस्क हुने उमेर पनि घट्दो छ। पश्चिमा मुलुकमा पनि अहिले औसतमा किशोर किशोरीमा कक्षा 8-9 मा पढ्दै सम्बन्ध हुन्छ भन्ने अध्ययनले देखाएको छ। अर्थात् पहिले समाज विवाह अघि सम्बन्ध राख्नु हुँदैन भन्ने थियो भने अहिले विविध कारणले परिस्थिति फेरिएको छ, जसका कारण पनि कानुन संशोधन गर्न आवश्यक देखिएको छ। त्यसो त पछिल्लो समय विद्यालय पढ्दै प्रेम सम्बन्धमा जोडिने, शारीरिक सम्बन्ध पनि हुने, तर परिवारले थाहा पाएपछि सहमतिको सम्बन्धमा पनि किशोरहरू पक्राउ पर्ने क्रम बढ्दो छ। नेसनल ल कलेजका प्राध्यापक एवं अधिवक्ता हर्क राहुलका अनुसार यो विषय अहिले नेपालको फौजदारी न्याय प्रणालीमा नयाँ चुनौतीका रूपमा देखा परेको छ। आजभोलि सामाजिक सञ्जाल, इन्टरनेट र फिल्महरूमा सिकिने भएर किशोर किशोरीहरू छिटो नजिकिने गरेका छन्। नेपाल बार एसोसिएसनका उपाध्यक्ष समेत रहनुभएका उहाँको भनाइ छ, यस्तोमा 18 देखि 20 वर्षसम्म उमेर समूहका युवाहरू ठूलो सङ्ख्यामा अहिले जेलमा छन्। कतिपयको मुद्दाको विवाहमा प्रेम सम्बन्धका कारण देखिन्छ भने कतिपयले भागेर विवाह गरेका हुन्छन्। त्यसमा आमा बुबाको चित्त नबुझ्ने बित्तिकै प्रहरी कहाँ जाहेरी दर्ता हुने प्रवृत्ति रहेको उहाँको भनाइ छ। कारागार व्यवस्थापन विभागको तथ्याङ्कले पनि यो देखाउँछ। 2081 को जेठ मसान्तसम्म देशभरका 9 बाल सुधार गृहमा 1300 कैदीबन्दी छन्। तीमध्ये सबैभन्दा बढी जबरजस्ती करणी र करणी प्रयासको कसुरमा थुनामा पुगेकाहरू रहेको विभागका सूचना अधिकारी रामबहादुर सार्कीको भनाइ छ। देशभरका कारागारमा अहिले पनि 28,698 कैदीबन्दी छन्। तिनमा पनि जबरजस्ती करणीको कसुरमा सबैभन्दा बढी थुनामा छन्। 2080 चैतसम्मको विवरण अनुसार देशभरका कारागारमा जबरजस्ती करणी कसुरमा मात्रै 7,438 जना थुनामा छन्। जबरजस्ती करणी उद्योगमा 321 जना थुनामा छन्। कारागारमा बस्नेमा पनि कम उमेरका बढी छन्। जुन तथ्याङ्कले पनि कानुन परिमार्जनको आवश्यकता र सरकारले गहिरो चासो राख्नुपर्ने आवश्यकता देखिन्छ। www.onlinekhabar.com को सहयोगमा यो सामग्री तपाईँ प्रस्तुत गरेका छौँ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले मातहतका कार्यालयहरूलाई जनताको स्वास्थ्यमाथि खेलवाड नगर्न निर्देशन दिनुभएको छ। शुक्रबार काठमाडौँमा भएको एक कार्यक्रममा उहाँले खाद्य स्वच्छता तथा गुणस्तरको विषय सङ्घीय सरकारसँग जोडिएको बताउनुभयो। मन्त्री अधिकारीले खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी ऐन कानुनमा केन्द्रित हुन पनि मातहतका सबै निकायको ध्यान आकर्षण गराउनुभयो। जनताको स्वास्थ्यसँग खेलवाड गर्न पाइएन, केही समस्या छन् भने मैले गर्नुपर्ने पहल हुन्छ, जहाँ जानुपर्छ म जान्छु, उहाँले प्रतिबद्धता व्यक्त गर्दै भन्नुभयो। मध्य प्रदेश सभाका सभामुख रामचन्द्र मण्डलले सूचना लुकाउनु अपराध भएको बताउनु भएको छ। राष्ट्रिय सूचना आयोगले आयोजना गरेको सुशासनका लागि सूचनाको हक विषयक 2 दिवसीय मध्य प्रदेश स्तरीय गोष्ठीमा बोल्दै सभामुख मण्डलले यस्तो बताउनु भएको हो। उहाँले सूचना पाउनु सबै नेपाली नागरिकको अधिकार रहेकाले सूचना लुकाउने काम भनेको नेपाली नागरिकको अधिकार हनन भएको बताउनुभयो। व्यक्तिगत स्वार्थ हाबी हुँदा सूचना लुकाउने परिपाटी बढ्दै गइरहेको उहाँको भनाइ थियो। उहाँले सूचना लुकाइने ठाउँमा भ्रष्टाचारले प्रश्रय पाउने बताउनुभयो। नेकपा एकीकृत समाजवादीले 344 जनाको केन्द्रीय कमिटी बनाएको छ। शुक्रबार बसेको केन्द्रीय कमिटिको बैठकले उक्त संख्याको केन्द्रीय कमिटी घोषणा गरेको सो पार्टीको प्रचार विभागले जनाएको छ। यसअघि 279 सदस्यीय केन्द्रीय कमिटी बनाउने निर्णय गरेको एकीकृत समाजवादीले संख्या बढाएर घोषणा गरेको हो। साउन 16 गते बसेको पार्टी बैठकले केन्द्रीय कमिटी र केन्द्रीय आयोगको संख्या, नाम र मनोनयनका बारेमा गृह कार्य गर्न 3 सदस्यीय कार्यदल गठन गरेको थियो। उक्त कार्यदलमा अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल रहनु भएको थियो। गृह कार्यपछि शुक्रबारको बैठकमा केन्द्रीय कमिटीलाई पूर्णता दिएको घोषणा गरिएको हो। अनलाइन मार्फत ठगी गरेको आरोपमा एक महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 8 बस्ने 45 वर्षीय बिना महर्जन रहेकी छन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले काठमाडौँ 11बाट पक्राउ गरेको हो। उनले अनलाइनमा रकम जम्मा गर्दा राम्रो आम्दानी हुन्छ भन्दै प्रलोभन देखाएर टेलिग्राम एप मार्फत नेपाल एमएफ ओसियन ग्रुप बनाएर पर पर्चेज 0.23% नाफा हुने बताउँदै ठगी गरेको आरोप छ। नाफा हुने बताउँदै विभिन्न व्यक्तिको खातामा रकम पठाउन लगाएर ठगी गरेको जारी परेपछि पक्राउ परेकी महर्जन विरुद्ध ठगीको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद दिएर अनुसन्धान अगाडि बढाइएको परिसरका एसपी नवराज अधिकारीले बताउनुभयो। अदालतमा गएर बयान फेरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। बयान फेरेको आरोपमा अख्तियारले शुक्रबार पोखराका केसरी प्रसाद तिवारी र उर्मिला पौडेलमाथि विशेष अदालतमा मुद्दा दायर गरेको हो। रङ्गेहात घुसको मुद्दामा अदालतमा साक्षीको रूपमा पेश गरिएका उनीहरूले बयान फेरेपछि उनीहरूमाथि पनि अख्तियारले मुद्दा चलाएको हो। अख्तियारले 20 वैशाख 2081मा पोखरा महानगरपालिकाका 2 इन्जिनियरसहित 3 जनामाथि घुस लेनदेन गरेको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारले महानगरको नक्सा शाखामा कार्यरत सब इन्जिनियर उषा किरण रोकाए, इन्जिनियर शिव प्रसाद बराल र गोदार कन्सल्टेन्सीका सुरज कुँवर विरुद्ध मुद्दा दायर गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गण्डकी प्रदेश कार्यालय पोखराबाट खटिएको टोलीले रोकाएर कुँवरलाई सेवाग्राहीसँग घुस लिँदै गर्दा चैत 28 गते पक्राउ गरेको थियो भने अनुसन्धानका आधारमा संलग्नता देखिएपछि इन्जिनियर बराल वैशाख 4 गते पक्राउ परेका थिए। त्यही घटनामा संलग्न भएपछि अख्तियारले केशव प्रसाद तिवारी र उर्मिला पौडेललाई मुद्दा नचलाई सरकारी साक्षीको रूपमा अदालतमा पेश गरेको थियो। तर विशेष अदालतमा उपस्थित भएका उनीहरूले उल्टो बकपत्र गरेपछि उनीहरूमाथि समेत मुद्दा चलाइएको हो। सरकारी साक्षीहरूले उल्टो बकपत्र गरेमा वा अख्तियारको प्रतिकूलमा बकपत्र गरेमा उसलाई दिएको सजाय छुटको मागदाबी उल्टाएर मुद्दा चलाउने अभ्यास छ। अब उनीहरूले पनि भ्रष्टाचारको आरोप सामना गर्नुपर्नेछ। मणि थापा एमाले स्थायी कमिटीबाट पदमुक्त हुनुभएको छ। एक वर्षअघि जेठमै पार्टीबाट छुट्टी माग्नुभएका थापालाई पदमुक्त गर्न भनी एमाले एक वर्ष लगाएको छ। बिहिबार काठमाडौँमा बसेको पार्टी बैठकले थापालाई पदमुक्त गरेको हो। थापाले उक्त निर्णयलाई स्वागत गर्नुभएको छ। मैले पोहोर भदौ 12 गते नै राजीनामा दिएको थिएँ। उहाँहरूलाई चाँडै निर्णय गरिदिन अनुरोध गरेको थिएँ। थापाले भन्नुभयो, 5-7 महिना अघि पनि एकपल्ट कुरा भएको थियो, तर ढिलो निर्णय भयो, यसलाई म स्वागत गर्छु। थापाले तुरुन्तै कुनै पार्टीमा लाग्ने घोषणा नगरे पनि विगतमा आफूले काम गरेको माओवादीमा फर्किने सामान्य सङ्केत भने गर्नुभएको छ। उहाँले भन्नुभयो, राजनीति नै गर्ने हो, आफ्नो लेगेसी र स्कुलिङभित्र रहनुपर्छ भन्ने ठानेको छु। सायद त्यस्तै केही गर्छु होला। विगतमा जनयुद्धदेखि नै माओवादीमा रहनुभएका थापा एमाले र माओवादी एकतापछि बनेको नेकपा कालमा जोडिँदै एमाले प्रवेश गर्नुभएको थियो। उहाँलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले स्थायी कमिटी सदस्य बनाउनु भएको थियो। तर काभ्रेमा आयोजित एक कार्यक्रममा थापाले नेपालमा सबैजसो ठूला पार्टी दक्षिणपन्थी बनिसकेको भन्दै एमाले पनि त्यसैभित्र रहेको बताएपछि ओली क्रुद्ध बन्नुभएको थियो। थापाले ओलीको आक्रोशलाई पार्टीभित्र भविष्य नरहेको अर्थमा बुझ्नुभयो र पोहोर जेठमै उहाँले पार्टीबाट छुट्टी माग्नु भएको थियो। काठमाडौँ महानगरपालिका 9 सिनामङ्गलको एक गेस्ट हाउसमा एक महिला र एक पुरुष मृत भेटिएका छन्। मृत भेटिनमा बाजुराको त्रिवेणी नगरपालिका 4 का 23 वर्षीय भरतबहादुर सार्की र सोही ठाउँकी करिब 20 वर्षकी करिश्मा सार्की रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले जानकारी दिनुभयो। शान्ता कार्कीले सञ्चालन गरेको उक्त होटलमा उनीहरू 15 साउनदेखि बस्दै आएको खुलेको प्रहरीले जनाएको छ। सोही क्रममा शुक्रबार 12 बजीसम्म पनि खाना खाएपछि बोलाउन गएको र बोलाउँदा पनि कुनै प्रतिक्रिया नदिएपछि प्रहरीलाई खबर गरिएको थियो। प्रहरीले आएर ढोका खोलेर हेर्दा दुवैजना मृत भेटिएका हुन्। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार गठनको लागि 2 दिन समय दिएको छ। प्रदेश प्रमुख नजिर मियाले आइतबार साँझ 6 बजीसम्म नयाँ सरकार गठन गर्न आह्वान गर्नुभएको छ। मुख्यमन्त्री दीर्घबहादुर सोडारले हिजो राजीनामा दिएसँगै नयाँ सरकार गठनका लागि प्रदेश प्रमुख मियाले संविधानको धारा 168 को उपधारा 2 बमोजिम सरकार गठनका लागि आह्वान गर्नुभएको हो। सरकारले लागू गरेको आलाकाटा प्रणाली कार्यान्वयनमा नआउँदा नेपालमा प्रसारित विदेशी टेलिभिजन च्यानलहरू बन्द भएका छन्। सम्बन्धित विदेशी प्रसारक संस्थाहरूले नै च्यानल बन्द गरिदिएका हुन्। सञ्चार मन्त्रालयले 2079 चैत 15 गतेदेखि विदेशी टेलिभिजन च्यानलको प्रसारणमा आलाकाटा प्रणाली लागू गर्न मन्त्री स्तरीय निर्णय गरेको थियो। तर विदेशी टेलिभिजन च्यानल प्रसारक कम्पनी, नियमनकारी निकाय, सूचना तथा प्रसारण विभाग तथा उपभोक्तासम्म च्यानल पुर्याउने नेपाली अपरेटरको असहयोगले आलाकाटा प्रणाली समयमा लागू हुन नसकेको हो। नेपालमा प्रसारित स्टार इन्डिया प्रणाली अन्तर्गतका टेलिभिजन च्यानल कम्पनीले आलाकाटा प्रणाली कार्यान्वयन गर्न आनाकानी र अवरोध गरेका थिए। सरकारले आलाकाटा प्रणाली कसरी कार्यान्वयन गर्ने भन्ने सम्बन्धमा स्पष्ट निर्देशन दिएको भए पनि ती च्यानल स्थानीय वितरक मार्फत वितरण गर्नुपर्नेमा कम्पनी आफै स्थानीय वितरक जस्तै बनेर सुरुका केही समयसम्म नेपाली अपरेटरसँग सिधै सम्झौता गरेकाले समस्या सिर्जना भएको हो। नेपाली बजारमा भारतीय टेलिभिजन च्यानलका दर्शक घट्दै गएको अवस्थालाई बुझी सरकारले नेपाली अपरेटरलाई पर्न गएको आर्थिक भार कम गर्न यो प्रणालीलाई लागू गर्न जोड दिइरहेको छ। तर स्टार इन्डिया अन्तर्गतका च्यानलहरूले नेपाली अपरेटरलाई पुरानै दर रेटमा मासिक शुल्क असुल्न खोज्नु पनि आलाकाटा प्रणाली कार्यान्वयन हुन नसक्नुको एउटा प्रमुख कारण रहेको व्यवसायिकको भनाइ छ। यस सम्बन्धमा एक अपरेटरले 2 वर्ष अघि नै धेरै ग्राहक हुँदा तिरेको मासिक शुल्क बराबर आज ग्राहक नहुँदा पनि स्टार इन्डियाले माग गरेको गुनासो गरेका छन्। इन्टरनेट सेवा प्रदायक संस्थाहरूले आफू अनुकूल व्यापार विस्तार रणनीति बनाउँदा हरेक घरमा इन्टरनेट जडानमा केबल टिभी सेवा निशुल्क गर्ने, हालसम्म नेपाल सरकारले अनुमति नदिएको ओटिटी अर्थात् ओभर the top application बनाएर च्यानलहरू निशुल्क रूपमा प्रसारण गर्ने तथा हरेक व्यापारिक क्रियाकलापहरू बन्डलिङ गर्ने प्रवृत्तिले गर्दा नेपालमा आलाकाटा प्रणाली कार्यान्वयन हुन नसकेको हो। सूचना तथा प्रविधि मन्त्रालयका एक अधिकारीका अनुसार नेपाल सरकारको निर्णय आफू अनुकूल नभएको र यसलाई स्वीकार नगर्ने भन्दै भारतीय च्यानल प्रसारक कम्पनीहरूले पटक पटक च्यानलहरू बन्द गर्ने धम्की दिइरहेका थिए। उनीहरूले कहिले भारतीय ब्रोडकास्टिङ फेडरेसनको हवाला दिने त कहिले नेपाल स्थित भारतीय दूतावास देखाउने गरिरहेका थिए। ती अधिकारीको भनाइ छ, नेपालमा कुनै पनि व्यवसायिक घरानाले व्यापार गर्दा देशको कानुन नीति नियमको पालना गर्नुपर्ने हुन्छ। हामीले कुनै पनि व्यवसाय गर्ने संस्थालाई अप्ठ्यारो पार्ने काम गरेका छैनौँ। राज्यको नीति नियमको पालना गर मात्र भनेका हौँ।
हौँ। विगतमा विदेशी च्यानल प्रसारण गर्दा विज्ञापन रहित प्रसारण नीति लागू गर्ने सन्दर्भमा पनि विदेशी च्यानल प्रसारक संस्थाहरूले आनाकानी गरी यसरी नै सरकारलाई घुँडा टेकाउन खोजेका थिए। तर राष्ट्रियताको विषयमा हामी विचलित भएनौँ। अन्तत विदेशी च्यानलहरूमा क्लिन फिड प्रसारण भएरै छाड्यो। पशुपतिमा आयोजित कोटिहोममा श्रीराम कथा वाचन गरिरहेकी चन्द्रकला सखी सामाजिक सञ्जालमा भइरहेको ट्रोललाई लिएर चिन्तित देखिनु भएको छ। आफ्नो कथा वाचनका क्रममा उहाँले आफूले बोलेको एउटा शब्दलाई लिएर भइरहेको टिका टिप्पणीप्रति खिन्नता व्यक्त गर्नुभएको छ। आफ्नो कथा वाचनको पहिलो दिन गोरुको प्रिय आहारा मयुर भनेपछि उहाँको ट्रोल भइरहेको छ। उहाँले दोस्रो दिनमा नै गल्ती स्वीकार गरिसक्नु भएको छ, तर पनि आलोचना नरोकिएपछि यस विषयमा उहाँले लामै स्पष्टीकरण दिनुभयो। उहाँले आफूबाट भएको गल्ती सच्चाइदिन तर मनोबल नघटाइदिन आग्रह गर्नुभयो। नेपालको प्रवर्धन गर्न जापानको ओसाकामा पहिलो पटक Everest Food and Culture Festival 2024 आयोजना गरिएको छ। जापानको ओसाकामा पहिलोपटक नेपाली फेस्टिभल आयोजना गरिएको फेस्टिभलमा नेपालीको पहिचान सहितका खाना, कपडा, कोसेली पसल, नेपालको पर्यटन सम्बन्धी जानकारी दिने स्टल तथा रेमिटान्स लगायत 20वटा स्टल राखिएका थिए। कार्यक्रममा करिब 5000 नेपाली तथा अन्य मुलुकका नागरिकहरू पनि सहभागी भएका थिए। नेपाल राष्ट्र ब्याङ्कले निर्माण व्यवसायको गैरकोषमा आधारित कर्जामा 1 अर्ब वा सोभन्दा माथिका लागि मात्रै क्रेडिट रेटिङ अनिवार्य गरेको छ। यस्तै कोषमा आधारित कर्जामा भने 50 करोड वा सोभन्दा माथिको कर्जा प्रवाह नवीकरण गर्दा क्रेडिट रेटिङलाई कर्जा मूल्याङ्कन आधारको रूपमा संलग्न गर्नुपर्ने हुन्छ। यसअघि कोष वा गैर कोषमा आधारित सबै कर्जामा 50 करोडभन्दा माथिमा उक्त व्यवस्था थियो। यस्तै अन्य ऋणीको हकमा पनि 50 करोड वा सोभन्दा माथिको कर्जामा कर्जा मूल्याङ्कन गर्दा क्रेडिट रेटिङ अनिवार्य गरिएको थियो। यस्तै निर्माण व्यवसायको जमानत दाबी भई सिर्जना भएको कर्जाको हकमा आर्थिक वर्ष 2081-82मा एक वर्षले भाका नागेमा मात्र त्यस्ता ऋणी र सम्बन्धित पक्षलाई कालो सूचीमा समावेश गर्नुपर्ने व्यवस्था केन्द्रीय ब्याङ्कले गरेको छ। त्यस्तै राष्ट्र ब्याङ्कले कृषिका लागि सहयोगी उद्योग, कृषि औजार उत्पादन, सूचना प्रविधि, पर्यटन लगायत आन्तरिक उत्पादनसँग सम्बन्धित उद्यम व्यवसायको 2 करोडसम्मको कर्जामा प्रिमियम तोकेको छ। यस्तो कर्जामा आधार दरमा 2% मात्रै प्रिमियम लिन पाइने राष्ट्र ब्याङ्कले जनाएको छ। यसअघि 2 करोडसम्मको खाद्यान्न उत्पादन, पशुपन्छी मत्स्य पालन, निर्यातजन्य उद्योग, हस्तकला तथा सिपमूलक व्यवसाय, उद्यम व्यवसाय र 100% स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादनमूलक उद्योग सञ्चालनका लागि कर्जा प्रवाह गर्दा आधार दरमा 2% सम्म मात्र थप गरी ऋणको कर्जा लिनुपर्ने व्यवस्था थियो। यसको दायरा बढाउँदै कृषिका लागि सहयोगी उद्योग, कृषि औजार उत्पादन, सूचना प्रविधि, पर्यटन लगायत आन्तरिक उत्पादनसँग सम्बन्धित उद्यम व्यवसाय पनि थप गरेको छ। त्यस्तै 20 लाखसम्मको यस्तो कर्जा प्रवाह गर्दा मोटर बाटो नभएको खेतीयोग्य जमिनलाई पनि बैंक तथा वित्तीय संस्थाले धितोको रूपमा स्वीकार गर्न सक्नेछन्। ऊर्जा क्षेत्रसँग सम्बन्धित सार्वजनिक संस्थान र पब्लिक लिमिटेड कम्पनीले जारी गरेका ऊर्जा बन्ड लगायतका ऊर्जा सम्बन्धी ऋणपत्रमा गरेको लगानीलाई ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्ने गरी तोकिएको सीमामा गणना गर्न पाइने व्यवस्था राष्ट्र ब्याङ्कले गरेको छ। ऊर्जा क्षेत्रमा ब्याङ्करले कुल कर्जाको 10% लगानी गर्नुपर्ने व्यवस्था छ। नेपाल राष्ट्र ब्याङ्कले मार्जिन प्रकृतिको सेयर धितो कर्जामा संस्थागत लगानीकर्तालाई लगाएको 20 करोड रुपियाँको सीमा हटाएको छ। शुक्रबार मौद्रिक नीतिमा घोषणा भएको व्यवस्था कार्यान्वयनका लागि एकीकृत परिपत्रमा संशोधन गर्दै उक्त व्यवस्था गरेको हो। कुनै एक वा सबै इजाजत पत्र प्राप्त संस्थाहरूबाट सेयर धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जाको अधिकतम एकल ग्राहक कर्जा सीमा कुल 15 करोड रुपियाँ कायम गरिएको छ। तर धितोपत्र बजारमा लगानी गर्ने मुख्य उद्देश्यले स्थापना भएका संस्थागत लगानीकर्ताका लागि मात्र यस्तो सीमा लागू हुने छैन, राष्ट्र ब्याङ्कले जारी गरेको परिपत्रमा भनिएको छ। यसअघि संस्थागत लगानीकर्तालाई 20 करोड रुपियाँको सीमा थियो। भदौ 21 गतेदेखि प्रदर्शनको तयारीमा रहेको फिल्म रामायणको टिजर सार्वजनिक भएको छ। शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा फिल्मको एक्सन प्रधान टिजर सार्वजनिक गरियो। टिजरमा शीर्ष भूमिका निर्वाह गरेका अभिनेता पल शाहको एक्सन दृश्यलाई प्राथमिकता दिएको थियो। दारी जुङ्गा र कपालको गेटअपमा देखिएका पल पुरै एक्सन अवतारमा प्रस्तुत भएका छन्। टिजरमा पूजा शर्मा र प्रियङ्का कार्कीलाई पनि स्थान दिएको थियो। त्यसै क्रममा अभिनेत्री तथा निर्मात्री समेत रहेकी पूजा शर्माले अब रोएर फिल्म नचल्नेमा आफू ढुक्क रहेको बताइन्। अब रोएर फिल्म चल्दैन, टिमको राम्रो साथ पाइयो भने मात्र फिल्म चल्ने रहेछ उनले भनेकी छन्। पुँजी बजार अस्वाभाविक रूपमा उकालो लागिरहेका बेला सरकार र नेपाल राष्ट्र ब्याङ्कलाई त्यसमाथि निगरानी बढाउन आग्रह गर्नुभएको हो। शुक्रबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा अर्थमन्त्री विष्णु पौडेलसँगको छलफलमा प्रवक्ता महतले बिना आधार कृत्रिम तरिकाले पुँजी बजार दोब्बरले वृद्धि भएको उल्लेख गर्दै त्यसमा सर्वसाधारणको लगानी फस्न नदिन पनि कडा निगरानी राख्न सरकारसँग आग्रह गर्नुभयो। कम्पनीको स्ट्रेन्थ नै नभएको बेला पनि टाटा बाटाले नक्कली आधार खडा गरेर पुँजी बजार बढेको अवस्थामा रहेकाले थप लगानी गरेर सर्वसाधारण फस्ने अवस्था रहेको दावी गर्नुभयो। उहाँले बिना आधार पुँजी बजारमा लगानी नबढाउन सर्वसाधारणलाई पनि अपिल गर्नुभयो। प्रवक्ता महतले नयाँ सरकार र मौद्रिक नीतिका कारण पुँजी बजारमा केही उत्साह आउनु स्वाभाविक भए पनि त्यसले दोब्बरले वृद्धि हुनु स्वाभाविक नभएको बताउनुभयो।
नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग T20 franchise cricket प्रतियोगिता आयोजनाको तयारी सुरु गरेको छ। त्यसका लागि क्यानले शुक्रबार लिगमा प्रतिस्पर्धा गर्ने टोलीको स्वामित्व ग्रहण गर्नका लागि सूचना प्रकाशित गरेको छ। क्यानले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीलाई 15 दिनभित्र आफ्नो कार्ययोजना प्रस्तुत गर्न भनेको छ। लिगमा आफ्नो टोली खरिद गर्न चाहने कम्पनी कानुनी रूपमा नेपालमा दर्ता भएको हुनुपर्ने क्यानको भनाइ छ। विदेशी कम्पनी नेपालमा रहेको कम्पनीसँग जोइन्ट भेन्चरको रूपमा आबद्ध हुन सक्ने क्यानको भनाइ छ। 15 दिनमा परेका आवेदनको अध्ययन गरेपछि योग्य कम्पनीलाई नेपाल प्रिमियर लिग टोलीको स्वामित्व दिनका लागि सम्झौता हुने क्यानका प्रवक्ता छुम्बु लामाको भनाइ छ। टोलीको स्वामित्व लिने कम्पनीसँग क्यानले रकम लिनेछ। टोली छनौट भएपछि खेलाडी अक्सन लगायतका बाँकी प्रक्रिया क्यानले अगाडि बढाउनेछ। क्यानको कार्यसमितिले नेपाल प्रिमियर लिगको सञ्चालनका लागि सचिव पारस खड्कालाई जिम्मेवारी दिएको थियो। खड्का नेतृत्वको समितिले नेपाल प्रिमियर लिगको व्यवस्थापन गर्नेछ। क्यानले अहिलेलाई 6वटा सहरको नाममा 6 टोलीलाई नेपाल प्रिमियर लिगमा प्रतिस्पर्धा गराउने तयारी गरेको छ। तर स्वामित्व लिन चाहने कम्पनीको प्रोफाइल अध्ययन गरेपछि टोली थपघट गर्न सकिने क्यानको भनाइ छ। क्यानले पहिलोपटक आफ्नै व्यवस्थापनमा फ्रेन्चाइज लिग आयोजना गर्न लागेको हो। यसअघि क्यानले T20 लिगका लागि भारतीय कम्पनी 73सँग गरेको सम्झौता विवादमा परेको थियो। बेटिङ पृष्ठभूमिको उक्त कम्पनीका मालिक लिग चल्दै गर्दा भारत भागेका थिए भने लिगमा फिक्सिङ भएको समेत आरोप लागेको थियो र कतिपय खेलाडीले अझै पारिश्रमिक पाएका छैनन् भने च्याम्पियनले पुरस्कार समेत पाएको छैन। यसअघि निजी क्षेत्रबाट नेपालमा फ्रेन्चाइज लिग आयोजना भएका थिए। Everest Premier League, Dhangadhi Premier League र पोखरा प्रिमियर लिगले can निलम्बनको बेलामा खुबै चर्चा पाएका थिए। एभरेस्ट प्रिमियर लिगले क्यानसँग अनुमति लिएर लिगलाई निरन्तरता दिन खोजे पनि क्यानले नेपाल प्रिमियर लिग नै नेपालको एकमात्र राष्ट्रिय स्तरको फ्रेन्चाइज लिग हुने स्पष्ट पारिसकेको छ। यद्यपि निजी क्षेत्रबाट हुने लिगलाई क्षेत्रीय स्तरको वा निश्चित मापदण्ड तोकेर आयोजना गर्न दिने विषयमा भने क्यानमा छलफल हुँदै आएको छ। श्रीलङ्कालाई 3-2 को सेटमा पराजित गर्दै इरानले काबा वुमन्स नेसन लिगमा पहिलो जित हात पारेको छ। शुक्रबार दशरथ रङ्गशाला कबड हलमा भएको खेलमा उत्कृष्ट पुनरागमनसहित इरानले यो खेलमा जित हात पारेको हो। इरानले श्रीलङ्कालाई 25-20, 25-12, 22-25, 13-25 र 15-11ले जित हात पारेको हो। दोस्रो, तेस्रो र पाँचौं सेट आफ्नो पक्षमा पार्दै इरानले खेल जितेको हो। खेल जितेको इरानले 2 अङ्क पाएको छ भने श्रीलङ्काले यो खेलबाट 1 अङ्क जोडेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको केरला राज्य स्थित वायनाडमा गएको पहिरोमा परी मृत्यु हुनेको संख्या 313 पुगेको छ। भारतीय सञ्चार माध्यमका अनुसार 130 जनाको अस्पतालमा उपचार भइरहेको छ। साथै घटनामा अझै 106 जना बेपत्ता भएका छन्। घटनाको चौथो दिन भारतीय सेनाले 4 जनाको जीवितै उद्धार गरेको छ, जसमध्ये 2 पुरुष र 1 महिला छन्। सेनाका general officer commanding major general VT म्याथ्यूले 4 जनालाई उद्धार गरिएको बताएका छन्। सेनाले अहिले मोबाइलको अन्तिम लोकेसनका आधारमा बेपत्ताको खोजी गरिरहेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले भेनेजुएलामा भएको राष्ट्रपतिको निर्वाचनमा विपक्षी दलले जितेको पर्याप्त प्रमाण आफूहरूसँग भएको बताएका छन्। राष्ट्रपति निकोलस मादुरोले आफू विजयी घोषणा गरेपछि पनि अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले विपक्षी नेता एडमन्डो गोन्जालेजले चुनाव जितेको र सबैभन्दा बढी मत प्राप्त गरेको बताएका छन्। पर्याप्त प्रमाण देखेपछि भेनेजुएलाको 28औं राष्ट्रपतिको निर्वाचनमा एडमन्डो गोन्जालेज सबैभन्दा धेरै मत पाएर विजयी भएको अमेरिका र भेनेजुएलाका जनताले पनि मानेको उनले बताएका छन्। ब्राजिल, मेक्सिको र कोलम्बियाका राष्ट्रपतिले भने भेनेजुएलालाई चुनावको पूर्ण तथ्याङ्क सार्वजनिक गर्न आग्रह गरेको केही दिनपछि ब्लिङ्केनको यो अभिव्यक्ति आएको हो। अमेरिकामा यति बेला राष्ट्रपति निर्वाचनको व्यापक प्रचार प्रसार भइरहेको छ। रिपब्लिकन र डेमोक्रेट दुवै दल आफ्नो उम्मेद्वारका लागि धमाधम चन्दा सङ्कलन गरिरहेका छन्। रिपब्लिकन उम्मेद्वार तथा पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चुनावी अभियानले जुलाई महिनामा 13 करोड 90 लाख डलर चन्दा सङ्कलन गरेको छ। यो सँगै उनको चुनावी अभियानको ब्याङ्क खातामा 32 करोड 70 लाख डलर नगद जम्मा भएको बताइएको छ। ट्रम्पको लागि जुलाई चन्दा सङ्कलनको मामिलामा अहिलेसम्मकै राम्रो महिना साबित भएको छ। ट्रम्पको हत्या प्रयास भएपछि जुलाईमा चन्दा सङ्कलन वात्तै बढेको छ। जुनमा पनि उनको समूहले 11 करोड 20 लाख डलर जुटाएको थियो। सोही समयमा वर्तमान उपराष्ट्रपति तथा डेमोक्रेट पार्टीको तर्फबाट सम्भावित उम्मेद्वार कमला ह्यारिसको चुनावी अभियानले भने 20 करोड डलर उठाएको देखिएको छ। ट्रम्पसँगको पहिलो राष्ट्रव्यापी खुल्ला बहसमा बाइडेनको निराशाजनक प्रदर्शनपछि पहिलो 3 हप्तामा चन्दा सङ्कलन वात्तै घटेको थियो। बाइडेनले व्हाइट हाउसमा दोहोऱ्याएर जाने जिद्दी त्यागेपछिको 7 दिनमै ह्यारिसको चुनावी अभियान टोलीले 20 करोड डलर सङ्कलन गरेको बताइएको छ। डेमोक्रेटिक उम्मेद्वारले रिपब्लिकन उम्मेद्वारको भन्दा धेरै चन्दा सङ्कलन गरेको यो दोस्रो महिना हो। जुनमा पनि बाइडेनको चुनावी अभियान टोलीले 12 करोड 70 लाख डलर चन्दा उठाएको थियो। यो सँगै सो अभियानको ब्याङ्क खातामा 24 लाख डलर नगद जम्मा भएको छ। जुलाईको पैसा थपिँदा कुल रकम बढेर 54 करोड डलरमा पुगेको छ। अमेरिका र रुसले आफ्नो जेलमा कैद भएर बसेका एकअर्काका नागरिकलाई साटासाट गरेका छन्। टर्कीको अङ्कारामा रुस र अमेरिकाले कुल 24 कैदी आदान प्रदान गरेका हुन्। रुसले आफ्नो जेलमा रहेका 16 अमेरिकी नागरिकलाई अमेरिकालाई सुम्पिएको छ।
यसमा वाल स्ट्रिट जर्नलका रिपोर्टर इभान सहित युएस मरिन दिग्गज पल भेलान लगायत छन्। अमेरिकाले भने 8 जना रुसी कैदीलाई रुसको जिम्मा लगाएको छ। अमेरिकाले रिहा गरेका रुसीहरूको भने नाम खुलाइएको छैन। यो शीतयुद्ध यता दुई देशबीच भएको सबैभन्दा ठूलो बन्दी आदान प्रदान कार्यक्रम हो। साउदी अरेबियाले सन् 2034को विश्वकप आयोजनाका निम्ति जमिनभन्दा 350 मिटर माथि रहने एउटा रङ्गशाला सहित कुल 11 रङ्गशाला बनाउने योजना अगाडि सारेको छ। प्रस्ताव गरिएको उक्त रङ्गशालामा उच्च गतिको लिफ्ट र चालक रहित सवारी साधनबाट पुग्न सकिने जनाइएको छ। साउदी अरेबियाको the line project अन्तर्गत बन्न लागेको यो रङ्गशालामा क्वार्टर फाइनलका खेल हुनेछ। साउदी अरेबियाले हाल मुलुकको अर्थतन्त्र तेल उत्पादनको निर्भरताबाट हटाउन the line project अगाडि सारेको छ। योजनामा रहेका 11 रङ्गशाला मध्ये 8 रङ्गशाला साउदीको राजधानी रियादमा निर्माण हुनेछ। समापन समारोह हुने लिङ्क सलमान अन्तर्राष्ट्रिय रङ्गशाला पनि सामेल छ। यो रङ्गशालाको दर्शक क्षमता 92,760 रहेको छ। 2034को विश्वकपको आयोजनाका लागि साउदी एकमात्र प्रस्तावक भए पनि हालसम्म यसले आधिकारिकता भने पाइसकेको छैन। आगामी डिसेम्बर 11मा बस्ने फिफाको बैठकले 2034 आयोजकको निर्णय गर्ने तय भएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज स्तन क्यान्सर भए नभएको आफैले कसरी जाँच गर्ने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। महिलामा हुने क्यान्सर मध्ये मुख्य हो स्तन क्यान्सर। सामान्यतया स्तन क्यान्सर महिलामा हुन्छ, तर यसको मतलब यो होइन कि पुरुषमा स्तन क्यान्सर हुन सक्दैन। महिलामा जस्तै पुरुषमा पनि स्तन क्यान्सरको जोखिम हुन्छ। यद्यपि पुरुषमा स्तन क्यान्सरको जोखिम महिलाको तुलनामा कम हुन्छ। 1000 जना स्तन क्यान्सरका बिरामीमध्ये 4 देखि 5 जना 1% भन्दा कम पुरुषमा देखिन्छ। स्तनमा रहेका कोषहरूबाट विकसित हुने यो क्यान्सर पुरुष महिला दुवैमा हुन सक्छ। यो क्यान्सरलाई समयमै पत्ता लगाउन सकियो भने यसबाट हुने मृत्युको जोखिमलाई कम गर्न सकिन्छ। स्तन क्यान्सर हुने कारणमध्ये प्रमुख कारण वंशाणुगत हो। यसमा समयमा पत्ता लगाउन सकियो भने यसको उपचार सम्भव छ। अमेरिकन क्यान्सर सोसाइटीका अनुसार पछिल्लो केही वर्ष यता स्तन क्यान्सरबाट हुने मृत्युदर लगातार घट्दै गएको छ। नियमित चेकअप र उचित उपचारले क्यान्सरबाट मृत्युको जोखिम कम हुँदै गएको बताइन्छ। साथै प्रारम्भिक पहिचानको मद्दतले स्तन क्यान्सरबाट हुन सक्ने थप जोखिमबाट बच्न सकिन्छ। स्तन क्यान्सर पत्ता लगाउने निश्चित विधि छ। यसमा सबैले स्तन जाँच विधि, चिकित्सकद्वारा जाँच, मेमोग्राफी जाँच र हाई रिजोल्युसन भिडियो एक्सरे आदि। स्तन क्यान्सर पत्ता लगाउने यी विभिन्न उपायमध्ये आफैले स्तन जाँच गर्ने विधि घरमै गर्न सकिन्छ। 20 वर्ष माथिका महिलाले हरेक महिना आफै स्तन जाँच गर्न सक्छन्। यदि महिनावारी ठिक समयमा भइरहेको छैन भने महिनावारी भएको 5औंदेखि 10 दिनभित्रमा सेल्फ ब्रेस्ट एक्जामिन गर्न सकिन्छ। महिनावारी बन्द भइसकेको छ भने हरेक महिनाको कुनै एक दिन स्तन जाँच गर्नुपर्छ। अब आफैले स्तन क्यान्सर जाँच गर्ने विधि। सबैभन्दा पहिलो ऐना अगाडि उभिएर आफ्नो दुवै स्तनलाई हेर्ने। दुवै स्तनको समानता, आकार, बनोट, मुन्टोको अवस्था, छालाको रङ र नरमपनाको फरकपन तथा स्तनको कुनै पनि भागमा रहेको गिर्खालाई ध्यान दिनुपर्छ। यदि गिर्खा जस्तो डल्लो देखिएमा क्यान्सरको जोखिम रहन्छ। दुवै हातलाई माथि उठाएर काखीमा देखा परेको केही परिवर्तनलाई ऐना अगाडि उभिएर हेर्नुपर्छ। दुवै हातले कम्मरमा हल्का थिचेर ऐना अगाडि हेर्ने। त्यसो गर्नाले स्तनमा लुकेर बसेका केही परिवर्तन छन् भने पनि प्रष्ट देखिन्छ। त्यस्तै नुहाउँदा चेक जाँच। नुहाउँदा पनि सरलताका साथ स्तन क्यान्सर छ कि छैन पत्ता लगाउन सकिन्छ। यसका लागि साबुन लगाएको हातले भिजेको स्तनको जाँच गर्न सकिन्छ। देब्रे हातले दाहिने स्तन तथा दाहिने हातले देब्रे स्तनको क्रमबद्ध रूपमा जाँच गर्नुपर्छ। स्तन जाँच गर्दा हातको औँलाहरूको बीचको भाग प्रयोग गर्न सकिन्छ। औँलाहरूको बीचको भाग धेरै संवेदनशील हुने भएकाले केही परिवर्तन भएको छ भने पत्ता लगाउन सकिन्छ। दाहिने हातले देब्रे स्तनको मुन्टा र देब्रे हातले दाहिने स्तनको मुन्टा निचोरेर पनि परीक्षण गर्न सकिन्छ। यसरी मुन्टो निचोर्दा पिप निस्कन पनि सक्छ। मुन्टोबाट पिप निस्कनु भनेको क्यान्सरको जोखिम निम्तिनु हो। त्यस्तै सुतेर चेक जाँच। काकीमुनि तकिया राख्ने र त्यो हातलाई टाउको पछाडि राखेर सुत्ने अनि हातले छामेर जाँच गर्न सकिन्छ। स्तनको प्रत्येक भागको क्रमिक रूपमा छामेर जाँच गर्ने, घडीको दिशाअनुसार जाँच गर्नुपर्छ। एक ठाउँबाट जाँच गर्न सुरु गर्ने र त्यहीँ आएर अन्त्य गर्ने। स्तन जाँच गर्दा स्तनको भाग सँगसँगै काखीको भागमा पनि जाँच गर्नुपर्छ। अब कस्ता लक्षण देखिएमा चिकित्सकको सल्लाह लिनुपर्छ त? स्तनको छालामा परिवर्तन देखिएमा, स्तनको आकार र बनावटमा परिवर्तन आएमा, स्तनको मुन्टोबाट ननिचोरी वा निचोर्दा तरल पदार्थ आएमा, स्तनको मुन्टो भित्रतर्फ गढेमा, यसको आकार र स्तनमा परिवर्तन आएमा, स्तनमा गाँठो अनुभव भएमा वा कुनै पनि शङ्का लागेमा अस्पताल गएर तुरुन्त चिकित्सकको सल्लाह लिनुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।